आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक महानुभावहरू, तपाईँ यहाँनिर जग्गा देखिरहनु भएको छ, यो प्लटिङको जग्गा रहेको छ। तपाईँले यहाँनिर बाटोहरू बिचमा राखेको बाटोहरू देख्न सक्नुहुन्छ। यो बिचमा रहेको बाटो चाहिँ 15 फिटको बाटो रहेको छ। यो जग्गा जुन प्लटिङको जग्गा रहेको छ, यहाँनिर तपाईँको 4 आनादेखि 7 आनासम्मका टुक्रा जग्गाहरू रहेका छन् है त। र यो चाहिँ साथीहरू बजार नजिकैको र सबैभन्दा सस्तो रेटमा आएको जग्गा हो। एकदमै अर्जेन्ट बिक्रीमा रहेको छ। यो केही समय पहिला जुन मन्दी नहुँदाखेरिमा यो जग्गाहरू चाहिँ 12-13 मा चाहिँ कारोबार गर्नुभएको रहेछ भने अहिले चाहिँ साथीहरू 9 लाख रुपियाँ आना र 10 लाख रुपियाँ प्रति आनामा आएको छ है त। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि साइडमा रहेको यो बाटो चाहिँ साथीहरू 18 फिटको बाटो रहेको छ भने त्यसै गरेर चाहिँ यतापट्टि माथिपट्टि साइडमा चाहिँ 20 फिटको बाटो रहेको छ है त। यो चाहिँ 20 फिटको बाटो सट्टा आएको छ र चाहिँ अलिकति यतापट्टि आए पछाडि 18 फिटको बाटो र भित्री बाटोहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो भित्री बाटोहरू चाहिँ 15 फिटको बाटो र यहाँनिर चाहिँ यो तलपट्टि साइडमा रहेको 13 फिटे बाटोपट्टि साइडको 9 लाख रुपियाँ प्रति आनाको जग्गाहरू हो। यतापट्टि देख्न सक्नुहुन्छ यो लेलेको पुलिस चौकी देखाइरहेको छु म। अहिले एकैछिनमा तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन पनि देखाउनेछु। थोरै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँनिर दुईतिर जाने बाटो छ। मनोकामना मन्दिरतिर जानको लागि माथिल्लो बाटो पनि जान मिल्छ भने तल्लो बाटो पनि जान मिल्छ। तर हामी चाहिँ भने यो जग्गाको लागि चाहिँ तल्लो बाटोबाट अलिकति अगाडि बढिसके पछाडि थोरै मात्रै अगाडि बढे पछाडि चाहिँ हाम्रो टक्क जग्गा रहेको छ, नजिकै रहेको छ। साथीहरू लेले बजारबाट एकदमै नजिकै रहेको, नजिकै चाहिँ पुलिस चौकीहरू रहेको, ढलान बाटोबाट चाहिँ 3-4 किता मात्र भित्रपट्टि रहेको यो प्लटिङको जग्गा चाहिँ बिक्रीमा आएको छ। र आसपासमा तपाईँले बस्तीहरू पनि देख्न सक्नुहुन्छ। तत्कालै तपाईँले घर बनाउन पनि मिल्ने ठाउँमा रहेको छ साथीहरू। र यो चाहिँ लेलेको मनोकामना मन्दिर भयो। अलिकति जग्गाबाट थोरै माथि चाहिँ लेलेको मनोकामना मन्दिर रहेको छ, जुन जग्गा नजिकै पर्दछ भने नजिकै अगाडिपट्टि ग्रिनरी, एकदमै सुन्दर ग्रिनरी पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ठिक अगाडिपट्टि यो 20 फिटे बाटोबाट चाहिँ यो प्लटिङ इन्ट्रान्स गर्न सकिन्छ भने यहाँनिर अगाडिपट्टि अलिकति 20 फिटे बाटो, अलिकति चाहिँ 18 फिटे बाटो र भित्री बाटो 15 फिटे र तलपट्टि 13 फिटे बाटो रहेको छ भने नजिकै यो मनोकामना मन्दिरतर्फ जाने बाटो पनि रहेको छ भने एकदमै राम्रो बस्ती तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। काठमाडौँबाट एकदमै नजिकै नै रहेको छ। लगभग 13 किलोमिटरको दूरीमा चाहिँ तपाईँ लेलेमा जान सक्नुहुन्छ। मजाले गाडीहरू लागिरहन्छ, 10 मिनटमा 15 मिनटमा चाहिँ गाडीहरू लागिरहन्छ भने लेलेको मनोकामना मन्दिर चाहिँ यहाँ माथि रहेको छ। एकदमै राम्रो ठाउँमा पिकनिक स्पोटहरू रहेको छ भने एकदमै रमाइलो ठाउँ छ। काठमाडौँबाट धेरै मान्छेहरू पिकनिकको लागि पनि जाने ठाउँ हो यो र एकदमै रमाइलो ठाउँमा रहेको यो जग्गा सस्तो रेटमा आएको छ साथीहरू। र यहाँनिर तपाईँले प्लटिङको यो ट्रेसलाई देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मजाले यो माथिल्लो बाटो 20 फिटको बाटो रहेको छ भने तलपट्टि 13 फिटको बाटो रहेको छ। अलिकति घुमेर आएको छ। भित्री बाटोहरू चाहिँ 15 फिटको बाटो रहेको छ होइन। एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। तपाईँको बजेट अनुसारको टुक्राहरू रहेका छन् यहाँनिर। 4 आना, 5 आना, 6 आना, 7 आना, तपाईँको बजेट कति छ त्यही अनुसारको टुक्रालाई चाहिँ तपाईँले खरिद गर्न सक्नुहुन्छ भने यहाँनिर जुन यो पहेँलो लगाइएको जुन टिक लगाइसकेको जग्गाहरू चाहिँ बुकिङ भइसकेको हो अथवा चाहिँ बिक्री भइसकेको जग्गा हो भने अरू धेरै नै जग्गाहरू 21वटा टुक्रा जग्गाहरू चाहिँ बाँकी रहेका छन्। पक्कै पनि तपाईँलाई एउटा न एउटा त उपयुक्त हुने नै छ। एकपटक अवश्य पनि यो फिल्ड भिजिट गर्नको लागि आउनुहोला। मैले नजिकबाट देखाइरहेको छु, हेर्नुहोस् त, अलिकति नजिकबाट देखाइदिइरहेको छु। तपाईँले चाहिँ तत्कालै घर बनाउन सक्ने ठाउँमा रहेको छ। मजाले घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। ठ्याक्कै जग्गाको अगाडिपट्टि चाहिँ राम्रो ग्रिनरी पनि तपाईँले देख्न सक्नुहुनेछ। मजाले स्वच्छ हावा चाहिँ मजाले यही जग्गाबाट अथवा चाहिँ तपाईँले घर बनाउनु भयो भने घरबाट लिन सक्नुहुने भयो। अलिकति ठुलो बस्तीबाट थोरै टाढा भएको हुँदाखेरिमा अनावश्यक चाहिँ धुलोहरू अथवा चाहिँ आवाजहरू पनि नआउने शान्त ठाउँमा रहेको छ यो प्लटिङ, तपाईँले देख्न सक्नुहुन्छ। त्यही भएर पनि फटाफट जग्गाहरू बिक्री भइसकेका छन्। तर अहिले चाहिँ मन्दी लागिसके पछाडि चाहिँ अलिकति कारोबारहरू ठप्प भएको हुँदा चाहिँ उहाँले विज्ञापन गर्नुभएको हो। त्यही भएर लगभग धेरै नै 18, 19, 20, 21वटा टुक्राहरू चाहिँ उहाँको बुकिङ पनि भइसकेको रहेछ अथवा बिक्री भइसकेको रहेछ भने 12-13 लाख रुपियाँ प्रति आनामा चाहिँ उहाँले बेच्नु भएको रहेछ। अहिले चाहिँ भने जम्मा 9 लाख रुपियाँ प्रति आना, यो तल 13 फिटे बाटोपट्टि साइडमा 9 लाख रुपियाँ प्रति आना र माथिल्लो बाटोहरूमा 15 फिटे र 20 फिटे बाटोमा चाहिँ 10 लाख रुपियाँ प्रति आनामा आएको छ है त। ओके, यो आसपासको दृश्यलाई मैले नजिकबाट देखाइदिइरहेको छु।
राम्रो प्लटिङमा छ। एकैछिन हेर्नु होला, म नम्बर दिनेछु, जग्गा धनीकै नम्बर दिनेछु, उहाँलाई फोन गरेर जान सक्नुहुन्छ र यो जग्गालाई मजाले हेर्नुहोला, फिल्ड भिजिट गर्नुहोला। आसपासको बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ, नजिकै घरहरू बनेको तपाईँले देख्न सक्नुहुन्छ होइन, र चाहिँ जग्गालाई खरिद गर्न सक्नुहुन्छ साथीहरू, डकुमेन्टहरू सबै हेरेर। म साथीहरू यो चाहिँ सातो बाटो दोबाटोबाट चाहिँ हामीहरू सिधै चाहिँ चापागाउँ हुँदै यो लेले बजारमा आइपुग्छ। यो बाटोको लोकेसन त्यति धेरै राख्दाखेरिमा भिडियो मात्रै लामो हुने भएको हुँदा चाहिँ मैले डाइरेक्ट लेले बजारमा आइपुगेको छु। लेले बजारबाट चाहिँ जग्गासम्मको दृश्य देखाउनेछु। तपाईँहरू आफै एक्लै पनि मजाले जग्गामा पुग्न सक्नुहुनेछ साथीहरू। र म ठ्याक्कै यो लेले बजारमा आइपुगेको छु, देख्न सक्नुहुन्छ बाटो पनि एकदमै राम्रो छ र चाहिँ आनन्दले 20-22 मिनटमा तपाईँहरू चाहिँ मजाले चाहिँ जग्गामा पुग्न सक्नुहुनेछ। सातो बाटो अथवा काठमाडौँबाट अथवा रिङ रोडबाट भनौँ, रिङ रोडबाट चाहिँ 20-25 मिनटमा तपाईँ मजाले चाहिँ यो जग्गासम्म पुग्न सक्नुहुनेछ। र चाहिँ हामीहरू ठ्याक्कै यो लेले बजारमा आइसकेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। र यसरी सिधै अगाडिपट्टि गयो भने चाहिँ लेले बस पार्क रहेको छ भने हामी चाहिँ हेरी यो चोकबाट चाहिँ हामी सिधै अगाडि जाँदैनौँ साथीहरू, हामी चाहिँ लेफ्टपट्टि साइडमा लागेर मनोकामना मन्दिरतिर जानेछौँ। यो राइटपट्टि जाँदाखेरिमा लेले बस पार्क पुगिन्छ भने लेफ्टबाट हो, यो बाटोबाट हामी सिधै अलिकति माथि गए पछाडि चाहिँ मनोकामनाको मन्दिरतर्फ जाने बाटो यो रहेको छ है त। यसरी हामीहरू यहाँबाट अलिकति अगाडि बढे पछाडि यहाँनिर फेरि एउटा चाहिँ राइटतिर झर्ने एउटा गेट देख्नुहुन्छ तपाईँले, मनोकामना मन्दिरको गेट रहेको छ भने हामी यहाँबाट भित्र छिर्छौँ। थोरै अगाडि बढेपछि यो पुलिस चौकीहरू देख्न सक्नुहुन्छ र यो पुलिस चौकीबाट पनि हामीहरू सोझै अगाडि बढिरहेका छौँ। तपाईँहरू एक्लै मजाले यो जग्गासम्म पुग्न सक्नुहुनेछ, जानुहोला, हेर्नुहोला। र यसरी थोरै अगाडि बढे पछाडि यहाँनिर दुईतिर जाने बाटो छ साथीहरू। अब चाहिँ हामी जानेछौँ राइटपट्टि साइडमा लाग्दछौँ है त। यसरी राइटपट्टि लाग्दछौँ र सिधा अगाडिपट्टि एउटा घरहरू देखिरहनु भएको छ नि माथि, म यहाँनिर घेरा लगाइदिन्छु। हो यहाँनिर हो है जग्गा चाहिँ एकदमै नजिक छ। यो राइट लागेर हामी जाने बित्तिकै अलिकति अगाडि बढ्ने बित्तिकै यो थोरै हाइटमा चाहिँ टक्क जग्गा रहेको छ। हामीहरू लगभग लगभग जग्गा नजिकमा आइपुगिसकेका छौँ। ओके, हेर्न सक्नुहुन्छ। हो यहाँनिरबाट चाहिँ हामी राइट लाग्दछौँ है त। यो मेन बाटो भयो, यो ढलान बाटोलाई यहाँबाट चाहिँ हामी छोडेर लगभग 3-4 किता जति चाहिँ हामीहरू यतापट्टि साइडमा लाग्दछौँ। मैले भनिहालेँ ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 को यो लेले पुलिस चौकी नजिकै रहेको 20 फिटे बाटोमा रहेको प्लटिङको 21वटा जग्गाहरू चाहिँ बिक्रीमा रहेको छ। पूर्व, दक्षिण र उत्तर मोहडाका चाहिँ जग्गाहरू रहेका छन्। 4 आनादेखि 6 आना 7 आनासम्मका टुक्रा जग्गाहरू रहेका छन् साथीहरू। बिजुलीको पोल राखेर नै दिनुहुनेछ, ग्राभेल गरेर दिनुहुनेछ होइन। बाटोहरू तपाईँले देख्न सक्नुहुन्छ र म ठ्याक्कै यो जग्गानिर पुगिसकेको छु। अब हामी गाडीलाई यहीँनिर राख्दछौँ र चाहिँ जग्गा ठ्याक्कै त्यो सँगैको रहेको छ। यहीँनिरबाट चाहिँ हामी इन्ट्रान्स गऱ्यौँ, गाडी यहीँनिर देख्न सक्नुहुन्छ। ठ्याक्कै जग्गामै गाडी पनि पुगिरहेको छ होइन। र यो जग्गाको लागि चाहिँ 9828590395, 9828590395 र 9851032052 र 9851191858, 9851191858, यो तीनवटा नम्बर मैले राखिदिएको छु। तपाईँ जुनसुकै नम्बरमा फोन गरेर चाहिँ जग्गालाई भिजिट गर्नुहोला, यो जग्गालाई मन परेको खण्डमा यसलाई खरिद गर्नुहोला। साथीहरू, आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गर्नुहोला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। बेलुका 8 बजेको लाइभ हेर्न पनि नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते।